यस्तो स्पिचले हामी अडियन्सलाई नि बोरिङ बनाउँछ कि अडियन्सलाई बोर फिल हुने स्टार्ट हुन्छ। यसरी चाहिँ हामीले बोल्यो भने नि अडियन्सको इन्ट्रेस्ट चाहिँ बनिरहेको छ कि। अब पहिला चाहिँ भोइस मोडुलेसन भनेको के हो त्यो चाहिँ हामीले बुझ्नु पर्यो। भोइस मोडुलेसन भनेको भोइस भनेको आवाज, मोडुलेसन भनेको उतार चढाव। अब पब्लिक स्पिकिङमा भोइस मोडुलेसन भनेको किन चाहियो त त्यो चाहिँ हामीले बुझ्नुपर्छ। एउटा हुन्छ मोनोटोनस स्पिच। मोनोटोनस भनेको एउटै लयमा बोलिराख्ने, होइन? जस्तो इक्जाम्पल दिन्छु म तिमीलाई। आज चाहिँ हामी पोडकास्टमा एउटा टपिकमा कुरा गर्न गइरहेको छौँ। यो टपिक एकदमै इम्पोर्टेन्ट छ। यो टपिकमा हामीले यसरी कुरा गर्दै गयो भने चाहिँ हामी यसमा धेरै कुराहरू एक्सप्लोर गर्न सक्छौँ। यो चाहिँ मोनोटोनस स्पिच भयो, होइन? जहाँ चाहिँ एउटै टोन छ नि त, पजेस पनि कतै छैन, हाइलो पनि कतै छैन, होइन? यसलाई चाहिँ मोनोटोनस भन्छ। यस्तो स्पिचले हामी अडियन्सलाई नि बोरिङ बनाउँछौँ कि अडियन्सलाई बोर फिल हुने स्टार्ट हुन्छ यदि हामीले मोनोटोनसमा बोल्यो भने चाहिँ। अर्को हुन्छ भोइस मोडुलेसन, जहाँ चाहिँ हामीले के गर्नुपर्छ, बोलीमा हामीले उतार चढाव ल्याउन सक्छौँ कि, होइन? कुनै बेला हामी एकदमै हाई बोल्ने, होइन? एकदमै हाई लो हाई उयोमा बोल्ने, कुनै बेला बिस्तारै बोल्ने, कुनै बेला फास्ट बोल्ने, कुनै बेला स्लो बोल्ने। यसरी चाहिँ हामीले बोल्यो भने नि अडियन्सको इन्ट्रेस्ट चाहिँ बनिरहेको छ कि।
इजी टक्स, अब खुलेर बोल्ने पालो तपाईँको।